आज न्यु इयरको दिन यसो घुम्नु जाउँ भनेर भनेको।
त्यत्रो बिहान गएको मान्छे त
अनि कति बिहान जाने हो, हामीले मुही पुगेर त मैले उतै यहाँदेखिको उहाँ उसबाट के अरे जय त उहाँ
बिहान गएको मान्छे, बिहान मैले प्र्याङ्क गरेदेखिको गएको होइन तपाईँहरू।
फेरि स्टार्ट भयो अब।
कति घुम्नु
हामी झन् सेकुवा पोलेर घरमा खाने वातावरण छैन नि, बाहिर पोलेर खाने डाँडा ऊ त्यो माथिको डाँडा जाउँ भनेको दुईटा लखनेहरू हराएर
जय त बाटो त सबै चिनाएर हिँड्छ।
चिन्दैन नि बिचरा।
यहाँबाट यस्तो सरखुट्टेबाट कहाँ नदेवी जानलाई त कहाँबाट कहाँबाट घुमेर गएको भाइ,
ल चिल्लाउनु पर्दैन, चुप लाग्नु। के के लिएर आउनु भयो? ल मासु ल्याउनु भएन?
ला फेरि
हेत्तेरिका अहिले धेरै नकराउने, मासु साँच्ची ल्याएन?
यिनीहरू यही टेन्सन लाग्छ क्या, अत्तारेको अत्तारेको गर्छ दाजु।
सम्झाउनु पर्दैन त अनि त।
तपाईँ नै हौडेछ क्या दाइ पनि।
हो अन्जु हेर त यहाँ उयो पोकामा।
डिक्कीमा होला, डिक्कीमा होला कि एकचोटि हेरौँ त डिक्की।
ए त बेहोरा नराम्रो नि। मैले यहाँ यी अचार सचारहरू सबै गरेर यी प्लेटहरू सबै यहाँ सबै हालिसकेँ यहाँनिर।
साँच्चै हाल्नु
अब लुगा मात्रै लगाएर हिँड्ने, लुगा त के लाउनु, ट्राउजर साउजर लगाएर हिँड्ने त हो नि होइन?
म मासु लिएर आउँछु।
अब यो चार्ज हाल्नु त अङ्कलकोमा त 18% मात्र रहेछ चार्ज।
साँच्चीकै मासु ल्याएको छैन त?
लिएर राखेँ।
ए कस्तो तर्स्यो हौ छ्या म त।
ए अङ्कल फेरि
बेहोरा चाहिँ खासै होइन कि यो गुरुङेको पनि।
अझ मोबाइल राख्दै अनि अझ फेरि
मासु ल्याउनु भएछ, वाउ। ल दाजु कस्तो सेउसी भएर नुहाउनु आँटेको, म सुकाउनु जानु आँटेको लुगा एक लट सुकाएँ।
हजुर यो जम्मै लानु नि, यो लुगा मेरो बाल्टीमा किन हाल्नु पऱ्यो त?
अब उसको बाल्टीमा छुनै नहुने अचम्म।
यो कहाँ राख्नु होला?
मासु म्यारिनेट गर्ने कि नगर्ने?
गर्नुपर्छ नि।
गर्नु पऱ्यो नि तपाईँ गर्दाखेरि हामीले
ए लु जाने ल ल। बिहानदेखिको नुहाइ धुवाइ गरेर
अबि अनि बल्ल जहिले मैले के म तपाईँ जाँदै गर्नु, म नुहाएर रेडी भएर आउँछु भनेर त अब कहाँ हुन्छ तपाईँलाई छोडेर म कहाँ जान सक्छु, सक्दिनँ नि भन्नुभयो।
दाइलाई छोडेर आएको भए यति बेला हुन्छ हामी?
यति बेला हो
कस्तो कुरा गरेको?
तर माया चाहिँ लास्टै गर्नुहुन्छ है मलाई।
हो बिचरा।
I love you Vijay Gurung, Jai Narayan.
हामी चाहिँ लु हिँडेकै पोका पतेर बोकेर यहाँ रेडी छ यहाँनिर। अब हिँड्ने बाहिर यसो अन्जु नि रेडी भइसक्यो। मिस्का ऊ बेन्छन् त के गर्नु, खालि भित्ता भित्ता टाँसेर हिँडेर।
खालि भित्रभित्र उसलाई धुलै मात्रै बनाउनु पर्ने चाहिँ यसलाई चाहिँ उतिर उतिर लगाएर राखिदिनु पर्ने,
मिस्का कहिले गर्दैन नि त्यस्तो दाजु।
गर्दैन नि उता खालि धुलो हो र।
मामापट्टि गएर हो क्या बेन्छन् त। हो
हजुर
जाँदैन नि छोरी, जाँदैन।
मामापट्टि गएर
हजुर, छोरी गएन नि, छोरी गएन नि, गएन नि छोरी।
हेलो
ओ मिस्का कोब्री।
हिँड्ने बेलामा फेरि माइकललाई कति जिस्का होला बिचरा,
ल उठ उठ, बसी बसी, फेरि उठा, फेरि उठा,
बिचरा त्यसलाई नि वाक्कै लाग्छ क्या नगरिदिनु भने।
बसी बसी भनेको,
ट्रेनिङ दिनुभयो नि त अङ्कलले।
फेरि उठ।
सुत्यो बिचरा। अर्जुन दाजु
हजुर
आमामा के साह्रो के किन छोप्या होला त्यो मुख? हामी चाहिँ पोका पोकेर हिँडेकै हो माथि डाँडातिर। कति घुम्नु के है बाहिरतिर। मलाई चाहिँ डाँडा हरियाली एकदमै ओभर मनपर्छ। हरियाली, अब हरियाली त अहिले त के हुनु र, तर पनि अब माथिको डाँडामा गएर हजुरहरूलाई भेट्छु ल। माथि हिँड्नुपर्छ धेरै। आज लखने दाजुलाई नआउनु हिँड्नु सक्दैन भनेको, जान्छु कि जान्छु भन्नुभएको छ। हिँड्नु चाहिँ सक्छै सक्दैन, हामी त बानी भएको सक्छौँ। गुरुङ सर पनि फर्स्ट टाइम है यो माथि के आउनु भयो पहिला? काफल टिप्न आएको जस्तो लाग्छ एकचोटि। हजुर आएको छ?
फर्स्ट टाइम काफल टिप्नु यता चाहिँ गएको
काफल टिप्न आएको छौ तपाईँ एकताका? पुरा हेर्नु नि त्यहाँ ओढेको त्यो के अरे धुलो लाग्छ भनेर क्या। म नि स्कार्फ ओढ्नु चाहिँ ओढ्छ, पुरा धुलो हुन्छ नि त, पानी नै परे पनि जे नै परे पनि एकदम राम्रो छ यता चाहिँ। ल अब यहाँबाट छुट्यौँ हामी चाहिँ। के गर्नु है, डाँडामा आएर इन्जोय गर्नु त मनपर्छ। बाटो एकदमै को
हामीलाई सर्पले भन्न टोकेको, सर्पले भन्न टोक्यो है।
कहाँ थियो र सर्प? अर्जुन दाई ल वहीँ भेटौँ है।
गिल छैन पानीमा।
ल के के माग्छ माग्छ, घरि गिलेन माग्छ।
तपाईँलाई दिक्क लागेको त भाइ मलाई देखेर छैन है बिचरा।
छैन
हामीले चाहिँ ऊ त्यहाँ भारको सुकुटीको उयो नि बनाइदिनु भनेको क्या यहाँ।
यस्तो यो सुन्नु न, बनाइदिनु भनेको छ है। यस्तो राम्रो मान्छे देखेर तपाईँलाई दिक्क लागेको छैन है,
ग्रेभी स्टाइल
छैन।
माम बनाउनु लाग्छौँ, सेकुवा चाहिँ मुनि पोल्छौँ। अब कति नै राम्रो थियो होइन है लु, अनुहार नपरेको।
धेरै परेको।
ल यहाँ हामी चाहिँ चटपटे बनाएर लिएर जानु आँटेको।
ल अचारको लागि यो चाहिँ के हो?
यो ती भुटेको ती
भुटेको तिल हो।
होइन हुनु मलाई
चटपटे दामी सोलिड। यो अलिकति खानु पर्यो। यो के हो? ए खतरा पाउँछ यहाँ चाहिँ चटपटे।
दाइ, हाम्रो कति पैसा गर्नु?
लग्न भित्रै
ल
पानी पर्दैन।
आकाश करायो नि।
अनि दाइ सुन्नु न
मौसमले धोका दिएला जस्तो छ नि त फेरि।
के अरे दाजु?
मौसमले धोका दिएला जस्तो छ कि
मौसमले धोका देलै जस्तो छ।
हजुर, गराङ गुरुङ गरेको छ कि कति छिटो बनाउनु रहेछ है फेरि।
हेर्नु यहाँ कस्तो मिठो पखालेर आउनुभयो नि।
फास्ट पहली नि, म त सबै कामलाई छिटो छु नि त।
ल
धन्य पनि राख्ने
कस्तो मिठो हुन्छ, दामी बनाउनुहुन्छ क्या यहाँ चाहिँ।
दाइ, यहाँ तपाईँको यहाँ कन्यामा गाडी कोही छ?
कन्यामा गाडी त छैन पो।
छैन है?
त्यो एउटा गाडी रहेछ, त्यसले पुऱ्याएर आउँछ कि फर्केर है?
है,
सोधेर हुन्छ एकचोटि तपाईँले भयो
सबै ठिक रेडी भएर हुन्छ।
क्या दामी। ल हामी चाहिँ मुनि भेटौँ है अब।
अलि अलिक पिरो बनाइदिने है।
पिरै छ खोर्सानी छ
ड्राइभरले त्यो पानीमा पुऱ्याएर फेरि फर्केर आयो भने त
हरियो खोर्सानी काटेर हालिदिनु है,
भने 4-5 वटा लगिदिनु। होइन त्यतिकै राखिदिनु, त्यो लगेर टोक्छौँ हामी मुनि।
अझै हालिदिनु,
भयो बिचरा उहाँलाई।
अझै राख्नु।
ल ल हाम्रो मामहरू बनाउँदै गर्नु।
ए
अब तपाईँले ठ्याक्कै आधा घन्टा बादमा रेडी गर्दै हुन्छ, मतलब 1 घन्टामा फेरि सेलाउँला भनेर क्या।
एक घन्टा एक घन्टा।
कुकरमै बनाइदिनु ल माम, मिठो हुन्छ कुकरको।
हुन्छ हुन्छ।
अलिकति चाख्नु दिनु त। यो समाउनु त।
यसको मुखाबाट पानी आइसक्यो भाइ, मलाई थाहा भइसक्यो, मुखाबाट पानी आइसक्यो।
के अरे? दामी सोली त है। आइया यति पानी लिएर आउँदाखेरि फुस्क्यो। ज्वाइँ नारायणहरू चाहिँ मुनि अर्कै सामान लिएर गइसक्यो।
सकिहालेँ मैले, कमारा अड्का पनि घिसेर तल आइसक्यो। छाता समाउने कि सामान स्किन पनि जगाउनै परेको मलाई, यहाँ ऊ पनि गर्नै परेको छु। यो बेला घाम लाग्यो कि अहिले चाहिँ झिमी झिमी भयो पानी पर्न।
यो छाता त घरबाट ल्याएको थियो नि त, कहाँबाट लिएर?
म त्यो पसलमा आएको नि, म अर्जुन हिँड्ने ठाउँमा त्यति साह्रो खाँचो हुने कि केही चिजको पनि। म त राखिदिन्छु, म त अहिले एकवटा गरेर बोकेर आउँछु।
अनि आइया हो लास्टै गाह्रो नि।
कस्तो गाह्रो भयो भाइ, कस्तो गाह्रो भयो।
मजा चाहिँ पर्लै आउँछ कि अन्त चाहिँ, तर है
त्यो रमाइलो हुने नि अब, हुन त के गर्नु अब जिन्दगीमा यस्तो है।
हो हो नि।
डाँडामा त यस्तो आयो बेला त आनन्द।
कस्तो चिसो हावा छ, मिठो भिड छ आज, भिड तल बसेको छ अरे। हामी चाहिँ लाइटर छैन अरे, लाइटर ल्याउनु मेन बिर्सेछ, ल्याउनु भन्छ फेरि उकालो चढेर जानुभयो। दाजु र म चाहिँ यहाँ पानी सानीहरू लिएर आएको क्या।
को जानु भएको, को जानु भएको त मैले कसैलाई भेटिनँ त बाटोमा।
होइन भने लाइटर चाहिँ कोही हिँड्ने बाटो कसैले त अब लाइटर हुन्छ नि त।
बिच बिराट बिहा दिन्छ नि त होइन, बिमा बिगुम्ला नि त बिमा बि।
अँ माग्ने।
अनि यो त के अनि ल्याउनु बोलाएको, ए मेरो सर यहाँ यसो पोको पारेर ल्याउँथ्यो नि बोकेर।
ल त्यसमै बोक्नु नि। खोर्सानी सोर्सानी चटपटी के हालत भइसक्यो। लु जाउँ छिटो।
ए टिस्यु पेपर तिमीले हालेको थियो ल हेर, मैले पनि हालेँ फेरि।
हालेको छु नि त, ल्याएको छु त टिस्यु पेपर।
ल हेर त, ए म जाने चाहिँ कहाँ भनेको, बसे चाहिँ कहाँ हो भनेको, साह्रो म त उ भइसकेको छ हो भने।
लु जाउँ। बस्ने तल भने पर कहाँ सजिलो हुन्छ त,
कहाँनिर काठमाडौँ सहर जम्मै त्यसरी छ है यहाँ।
सबै देख्छ उ यहाँबाट तलतिरबाट ऊ सबै देखिन्छ भने।
यो चौरी पनि काट्नुपर्छ हामी अहिले।
काट्नुपर्छ। लु हिँड्नु न छिटो आउनु।
नगर न भाइ, यस्तो टाढो त नजानु भाइ, यहीँतिर पनि ठाउँ थियो नि, तिमीलाई चाहिँ कस्तो तल गएको कि यस्तो गरेर। अब म त को पनि एउटा मान्छेलाई हेल्प गर्न आउँछु कि म यो छाता समाइदिन्छु न भन्छु कि पहन एकछिन।
ल आउनु है, कोही छैन।
कोही नआएको है तपाईँलाई चाहिने बेलामा।
ल आउनु त छिटो।
आमा खुर्सानी झरेछ
खोर्सानी झऱ्यो?
लौ न लौ न, मेरो छाता, मेरो छाता हेर, माया भिक बाटा ठिक नहो है, माया भिक बाटा ठिक नहो। ल ल ल ल, ए मम्मी त मलाई यहाँ कस्तो भइसक्यो, कति तल पुगेको त के,
बस्ने त है तल छ त, अनि कहाँ पुग्ने त?
त्यहाँ पनि थियो त राम्रै भनेको। आउने बेला कति अन्त यिनीहरूले अब बिच बिराट बिहा दिन्छ, बिहा दिन्छ, अब बुझ बिसरी भनिदिनु
त्यहाँ लाइटर माग्नु है त्यहाँ, यहाँ ल्याउनु त। वाक्कै पारिछ। तपाईँ एउटा एउटा दिन्छु म मुनि त्यो जान।
दिएको मलाई त लाज गऱ्यो के गरेर खाने होला मैले जिन्दगीमा, साह्रै टेन्सन लागेको पिर लागेको छ। सब्जी यो गेडा चाहिँ किन झुन्ने होला के यो चाहिँ भने
नचलाउनु न।
कसरी जाने कसरी जाने भयो, हामी त यहाँ अलमल्ल।
अनि बाटो कस्तो अप्ठ्यारो हेर्नु नि, यस्तो बाटो अप्ठ्यारो छ, मलाई नि हिँड्न आउँदैन कि त्यति साह्रो। अनि
मलाई त आउँछ कि तपाईँले अल्झाइदियो क्या मलाई चाहिँ यहाँबाट।
अल्झाइदिया बिल्जाइदिया इधर उधर कुरा सबै मलाई त हो नि।
अब यहाँबाट कसरी जाने हेर्नु त। यस्तो गर्नु, ऊ यहाँबाट मुनि झरौँ, त्यहाँबाट अनि जाउँ क्या तलतिर। ल
यस्तो गर, तिमी त्यहीँ बसिरह, तिमी यहाँ बस, म आधी सामान पुर्याएर आउँछु, आधी सामान अनि गर्छु कि, त्यसरी सजिलो हुन्छ कि।
ल ल
ल ल लाउनुहोस् लाउनुहोस् लाउनुहोस्।
एकछिन पर्खिनु है, चिप्लेलाई ताई बिस्तारै जानु।
यो अर्जुने मोटर तारिका जन्मे भन्नु मात्रै हो, यो अन्डा नपरे अर्जुने तारिकाको डाँडैमा जन्मे हो नि, फेरि किन यस्तो भयो होला है?
आम्मामा खोइ ज्याकेट खोइ कुनै पर पसलमा अघि चटपटे बनाएकै पसलमा राखेर आएको छ।
भुइँ राखेर आएको छु मैले,
म छिटो आउनु है, म यहीँ बस्छु, यहीँ बस्दै गर्छु, छिटो आउनु है।
कहाँनिर छन् भने
तलै छ भन्छ, कता तल छ त, कति तल। एकछिन म कल गरिदिन्छु पहिला, कहाँ छ है? यहीँ रहेछ त नि, यता आउनु न अर्जुन दाइ, यहीँ रहेछ भने ऊ त्यहाँ। म चाहिँ यहाँ कुरिरहेको थिएँ, बोकाउनु लगाउनु भ्याइसकेछ उहाँ फेरि। उहाँ रहेछ, लिनु आउनु न एकजना, यहाँ सकिनँ कि मैले, त्यही भएर।
ओह्रालो झन् गाह्रो छ।
ओह्रालो कस्तो गाह्रो हुन्छ झन्, अनि
चिप्लो सल्बे चिप्लो
यहीँ रहेछ धन्न, अबि यहीँ बसेर रहेछ त, खोज्दा खोज्दा छ्या चिल्ला चिल्लाएको सुनिनँ हौ मैले। अनि म बोलेको अर्जुन दाइ छिट्टो जानु भने सुनेन त्यहाँबाट।
त्यत्रो चित्ताको आन्टी भन्छु, रबिन त्यहाँ बसेर हात हल्ला हल्ला।
अनि कहाँ नसकेर अनि हामी त्यहाँ सामान ल्याउनुलाई उफ लिएर आउँछ नि, उ त्यो लिएर आउनु।
बिस्तारै आउनु है चिप्लेर। खोइ त रबिन लिन गएको नि तपाईँलाई।
यसरी कारणले घोच्यो मलाई।
उसलाई घोच्दो रहेछ फेरि।
यहाँ आउँछ रबिन,
ल ए आमा हो, उसलाई काँडाले घोचिहालेछ फेरि।
यसरी काँडा भने यस्तो हुन्छ कि बौसी काँडा चाहिँ।
हो अनि निकाल्नु त बिस्तारी।
यहाँ चाहिँ टी सर्ट च्यातिन्छ, आउनु न रबिन बाबु, आउनु न
छ्या म त यहाँ चिप्लो न चिप्लो छ, म कसरी उफ, यो लगिदिँदा चाहिँ कस्तो अल्झाइदिएको यसले फेरि। उफ,
बिस्तारै झिकै मलाई गोप्ला नि।
यो छाता कहाँबाट
अझ च्याति टी सर्ट
व्यञ्जन र मिसका शुद्ध हाँसिरहेछन्।
गयो टी सर्ट।
मेरो कान्छा र जेठा चाहिँ गिटार बजाउँदै बसिन्छ। पापाले चाहिँ फेरि के के बजाउ भन्छ भन्छ कि उनीहरूकै सुरमा तालमा बस्नु दिनु होइन त दाजु
अनि त हरेक त्यस्तो नभइसिन, तपाईँ आफ्नै त कस्तो राम्रो थियो है आज, कस्तो राम्रो देखेको। खै यता
पहिलादेखि हाम्रो अङ्कल राम्रो हो,
ह्यान्डसम हो नि त नि फेरि।
बच्चैदेखि यस्तै हो, बच्चैदेखि यस्तो, जन्मेदेखि यस्तै हो।
जन्मैदेखि हो। धन्न तपाईँको ज्वाइँ हुन लेखा रहेछ नि त, ज्वाइँ भन्दा पाएपछि राम्रो मान्छेलाई।
दियो है दियो फेरि अन्जुले नि। हेलो मेरो अन्जु,
हेलो।
ल हेलो मिस्का।
कोप्री कोप्री
हेर मिस्काको नाम बिगार्दिन आँटेको गुरुङ सर, कोप्री अरे।
कोप्री,
मेरो ब्यागभित्र नि छ बिस्किट्सहरू,
यो बेड कभरको होइन भने हाम्रो यो
होइन यो
यो हाम्रो ओछाउने नै हो, बाहिरकै हो।
हो, मलाई थाहा छ।
त्यही भएर अर्जुन दाजु उयो ल्याउनु त, ब्यागभित्र बिस्किट छ।
हजुर,
अनि त्यो चटपटी ल्याउनु न, प्लेट ल्याएको खै, प्लेट हामा हाल्नु न छिटो।
मैले के के लिएर आएको छु के अर्जुन दाई हिँड्ने ठाउँमा केही खाँचो सबै कुरो मायामै हो जम्मै।
त्यहाँ मेरो त्यहाँ उयो छ के अरे बिस्किट छ, निकाल्दैन।
त्यो त नानीहरूलाई होला नि त यो हो।
र त अनि मलाई कस्तो भोक लाग्यो कि उता उहाँ राखिदिनु छेउमा। ल अब गुरुङ सरले चाहिँ यहाँ चारकोल ल्यायौँ, सेफ्टी तरिकाले गर्छौँ है हामी चाहिँ। यो पानी पनि लिएर आएको छौँ, जारको पानी एक जार गरेको छौँ, किनभने पानी पुरै हालेर पठाउनु फाल्नु पऱ्यो नि त फेरि। ल
पानी कति ल्यायो साथी तिमीहरूले?
ल्याएको छ 5 बोतल जारको पानी मगाउँदैछु क्या।
तिमीले बडा गएर मलाई वाट्सएप
अम्बो मैले
लगाएको हेर्नु यहाँ सब लिक भएछ, बिर्को लगाएकै राम्रो, आरती मात्र लाउनु भएको तपाईँले।
हो, म त साह्रो आत्तिने, म चाहिँ यहाँ अचार पनि लिएर आएको छु।
काइलीको अचार जहाँ गए पनि छुट्दैन है फेरि हाम्रो चाहिँ।
छोड्दैन। अर्जुन त हाल्नु त प्लेटमा काइलीको अचार चाहिँ अलिकति तपाईँले, अनि चाकी पनि, अन्त चाकी पनि हाल्नु खै मेरो।
खै मैले प्लेट लिएर होइन त्यहाँबाट नमागेर
अनि खै कार्टुनमा छ त, कार्टुन खै,
कार्टुन कहाँ राखेर आएको छ?
कार्टुनको सामान खै बाबु?
तर मेरो रजनी साह्रो राम्रो एकदम है। के दियो
जिउ दुखिरहेको छ क्या हाम्रो रबिनको।
हो र?
काइलीको अचार
वा अर्जुन दाई, ओ अन्जुले खायो दामी है अन्जु। रबिन ल चाखा खान्छ यो
जो एकचोटि खान्छ बिहोस हुन्छ है।
जो खान्छ सर्लक्कै बिहोस हो फेरि रबिन। काइलीको अचार यसको जेबिएल
तपाईँहरूलाई गर्लफ्रेन्ड पटाउनु छ भने यो काइलीको अचार गिफ्ट दिनु, यत्तिकै पट्टिनुहुन्छ है फेरि।
ल यसो चाहिँ मैले भोटेलमा मागेँ है, भोटेलमा मागेको यो छटपटी है, यो पर्लै म त छटपटी चमचम पनि ल्याएँ मैले।
होटलमा मागेर लिएर हामी दुईजनाले छटपटे हाल्दा कान्छी एउटा उयसमा भोक लागिसक्यो। हजुरहरूले त खाइरहनु भयो, अहिले धुने नि एकछिन, केही हुन्न।
आमा हात धुन्छु ल आमा म।
यो त पानी त अलिक सर्टेज छ है कान्छु, पानी कस्तो भने मिनरल वाटर लिएर
हस् हस्।
कसरी उहाँ सुधार्नु पार उहाँ मालिक
वा ल चटपटे लिएर आएको है हामीले चाहिँ।
पिरो बहिनीहरूलाई दिनु पर्यो है यो।
अँ खान्छ यिनीहरूले नि।
म के खान्छु?
मिस्का कस्तो रहेछ चटपटे?
हुन्छ।
छिट्टो खाइहाल्नुहोस् है,
हजुर
के हो रे?
ओसिन लागिसकेको छ।
अङ्कल
के हो रे यो हात धुने क्या आमा?
धुने मेरो छोरा पनि तर म जस्तै सफा छ नि। टमाटरको अचार पनि मागेर ल्याएको छौँ है अघि यहाँ।
खुर्सानीमा लेखा हरि खुर्सानी अन्त जे पनि माथि
हामी चाहिँ आगो उता कोइला उयो गर्दै यहाँ एकछिन राखेर खानुहोस् न सर, साह्रो माया गरिसिन्छ फेरि सरले मलाई।
अचार बोकेर आउनुपर्छ तिमीलाई,
सबै चिल्लो लागिहालेछ, अलिकति हाल्नु त, म त आत्तिएँ हौ, आत्तिएर केही हुन्न,
अहिले फेरि बेहोस भयो भने टेन्सन हुन्छ डाँडामा। हो उसो त बेहोसै भने बानी छ कि कहिले।
काइलीको अचार होइन,
अलिकति हाल्नु न। अब हामीले नै खानु ल्याएको है यो चाहिँ।
अर्जुन दाइले नि यहाँ हालिदिनु।
ल अर्जुन दाइले रबिन बाबुलाई नि
यसमा लगाइदिन्छ है ल। अहिले प्लेट
ऊ त्यो चटपटेमै हालिदिउँ न हो।
होइन,
ल ल
काइलीको अचार के छ विचार, काइलीको अचार के छ विचार। लु है मान दर्शकबिन।
तपाईँको फोन चाहिँ अफ गर्नु है।
फोन चाहिँ कति आउने होला के? ल अब अचार खान्छौँ अनि हामी चाहिँ सेकुवा पोलेर अब खान्छौँ।
लिनु अङ्कल।
ल ल अन्त
यो त तपाईँको है
ल है यो चाहिँ अचारसँग त दामी हुँदो रहेछ नि त है।
दामी हुन्छ
काइला काइलीको अचार राख्नुपर्ने के खासमा नाम चाहिँ बोरा है।
अन्त नि हो नि,
हो, मान्दैन काइलीको मात्रै भन्छ।
होइन भनेको थिइनँ मैले तर।
भन्छु तिमी त भन्छु भने ल त ज्वाइँले फटा बोल्छ नि त,
अब कस्तो नराम्रो बेहोरा है, मैले भनेको थिइनँ। कस्तो बेहोरा हेर्नु त त्यहाँ।
मेरो ज्वाइँ त्यस्तो बोल्ने मान्छे होइन, फेरि ज्वाइँको मात्रै सपोर्ट भनेर म त के गर्नु भयो मिस कल गरेँ
कस्तो मिठो
आएको।
दामी च्वाक।
ल अब हामी चाहिँ यसरी नै इन्जोय गर्छौँ। अहिले मासुहरू पोलेको देखाउने छौँ होइन।
अब एकछिनमा रबिन भाउ खाऊ त भयो।
कति भएको
अरू तपाईँ चटपटे किन बिचरा चटपटे हाल्दिनँ रहेछु नि त मैले।
मैले चाहिएन, मैले चाहिएन, म खान्न, पेट ढुस्छ नि मेरो त, मलाई खाँदैन।
ल म त बेहोस भएँ नि त, झन्डै झन्डै बेहोस भयो म त गुन्छ।
हो,
यहाँ त एम्बुलेन्स पनि आउन गाह्रो रहेछ,
धन्न मान्छे चाहिँ आइपुग्यो।
अलिकति जाडो है, अलिकति अलिकति होला।
बेहोस नहुने है आमा भन्दैछ बुझाएर।
त्यो फुटाइदिनु
ल
फुटाइदिनु न।
खराप्ने तर मलाई लास्टै
है अनि तल्ल तल तल
अन्त काइलीको अचार अलिकति लगाइदिनुहोस्।
काइलीको अचार त तपाईँ फेरि मुखैमा झुन्डिरहन्छ होइन।
भयो भयो भयो।
अहिले राख्दिनँ न मलाई नि, अहिले राख्दिनँ।
तपाईँ फेरि के सर आँट्थ्यो के खान्न तिमी?
अन्जु हालेर खाँदा हुन्छ।
ल ल अन्त त्यो थाहा भयो त, अलिकति थाहा ल ल त्यहाँ थाहा भएन हो।
ल हामी चाहिँ यहाँनिर डाँडाको भ्यू हेर्दै मजाले, घाम पनि तर अघि चाहिँ गाडाङ र गुडुङ भएको थियो।
तिम्रो थाहा कुन हो यहाँ
मेरो छ अहिले, म हाल्छु।
झार्यो।
हाल न
ल अहिले
यता
झारी त्यो खानु
हाल्छु,
दिनु त मलाई त्यो चम्ची चाहिँ।
अहिले त्यो क्लोज गरेर राख्नु। उसको टेलिफोन फेरि असाध्यै आउँछ क्या दाजैको।
आएर फेरि यस्तो बेला आउने, अरू बेला आउँदैन। अहिले भर्खरसम्म सुनसान थियो नि, खै टिस्यु पेपर ए
अँ
तपाईँलाई छोडेर लाने दाइको फोन आयो।
कसले
लाने दाइको फोन आयो।
के भने अरे,
मिठो थियो कहाँ बाग बजारको त्यो सिसै सिसै भाटामा हुन्छ नि टेक हेर्ने ठाउँमा त्यहाँ, अनि सास किर्तिपुरको, अनि फेरि हामफाल्ने ठाउँमा आएर घुमाएर मात्र आफ्नो होइन, हामी आफै घुमिहाल्छौँ।
सबै लग्यो होइन त सबै। हाम्रो त्यो के अरे त्यो त्यसलाई के पो भन्छ, हामीले पहिला बाहिर खान्थ्यौँ है।
कोफ्ता ए के कबाब, कबाब
हजुर कबाब, अँ कबाब के कस्तो दामी हुन्छ यो कबाब, कबाब भन्छ क्या यसलाई।
यो चाहिँ के हो त भनेको कबास कबाब भनेको
चिकन कबाब।
कस्तो मिठो हुन्छ चिकन कबाब के मिठो हुन्छ।
हजुर राम्रो त है। ऊ त गाउँ के गाउँ होला है, कस्तो रमाइलो छ
त्यो गाउँ चाहिँ नि काइली गाउँ हुँदैछ छिट्टै। हजुर
फुटुङ हो त्यो, फुटुङ डाँडा।
कुन के भने ऊ त टाढाको घर है, घर भागे।
छिट्टै। त्यो उता हौ बुढा नीलकण्ठहरू हो, नारायण थान क्या, नारायण थान पर्छ त्यो साइड चाहिँ।
नारायण साइड होला।
तर रबिन राम्रै मान्छे, हाइट साइट इधर उधर सबै भएको राम्रो लाग्छ मलाई त। माइन्ड लाग्छ अब देख्दै गएपछि त, पहिला देखाएको थिएँ ठिकै लागेको थियो।
अनि अब यता उता भएपछि राम्रो लागेको।
नराम्रो। हजुर कोक हालिदिनु ल अर्जुन दाजु, यो कोक हालिदिन्छु न भान्जालाई।
हजुर
भान्जा फेरि असाध्यै काइली जस्तै छ नि त फेरि।
तिमीहरू पनि
आम्बो ल दामी आयो है हाम्रो यो गुरुङ सरले ट्याक्राक्कै बनाएर कबाब हौ, चिकन कबाब।
के हो भने कि त्यो चाहिँ
चिकन कबाब भनेको।
अरे केही भने तपाईँले हिजो बिग मारेमा त्यही दिएको छ।
आमा
आकाश कराइरहेको छ, हाम्रो चिकन कबाब यहाँनिर हुन गइरहेको छ। अब टक्क लाएर खाइन्छ साथी हो। त्यसपछि चट्ट लाएर है गुरुङ सर घर जाने है सला।
घर जाने।
ल अर्जुन दाजु ल निकाल्नुहोस् त,
हजुर
अर्जुन मामा
हजुर
अचार पनि छ कान्छी यो बट्टामा।
हजुरले यो चिकन धेरै खान्छ, मलाई थाहा भइसक्यो।
ल अँ हो
हो र, म त जे पनि धेरै खाने मान्छे नि है।
अर्जुन मामाले खायो भने मलाई कस्तो
ल ल ल हो त्यसो।
कस्तो हुन्छ यो मिठो हुन्छ?
बर्गरको प्याटी जस्तै रहेछ त।
टेस्ट गर्नु न, टेस्ट गर्नु।
एउटा मात्रै हालिदिनु म बाबु, सुन्छ नि मलाई एउटा मात्रै हाल्यो।
अँ प्याटी छ कि मिठो एउटा। ल अर्जुन मामालाई हालिदेऊ हो त्यहाँ एउटा।
हो त्यो एउटा हालिदिनु।
तातो छ है बाबा, ल तातो।
तातो है तातो।
तिमीहरूको प्लेट खोइ त्यहाँ हाल त।
म खान्न,
ल गुरुङ सर आउनुहोस्, I love you.
म लाग्छु, मलाई तातो।
I love you, I love you भने गुरुङ सर फेरि उतापट्टि मात्रै फर्किने, दुलहीले I love you
I love you. अब यहाँनिर अब Gurung सरलाई, गुरुङ सरले उता फेरि I love you reply दिन थाल्यो, कसले बोल्छ यहाँ?
अन्त अनि
अन्त के हालिदिने हो?
गुरुङ गर्छ, यतापट्टि घाम लागेर चर्केर केही छैन।
कस्तो मजाको दामी भात छ, तर पानी चाहिँ पर्नेवालामा छ। अब ठ्याक्क आधा घन्टामा चाहिँ हामीले सेको सेको खाएर पानी पर है।
मलाई हाल्दैन पिरो अचार यहाँ।
यहाँ थाप्नु त त्यो।
मैले सिलौटामा पिसेर लिएर आएको।
तर मेरो अञ्जली मलाई माया गर्छ नि थाहा गर्छ, म त गर्दिनँ नि, एउटै गर्दिनँ।
लास्टै माया गर्छ, तपाईँ मात्रै हो क्या माया नगर्ने हो तपाईँको त।
रबिनले नि गर्दिनँ, अञ्जलीले नि गर्दिनँ।
अन्धकार भइहाल्यो। यता पनि पुरै बिजी। पहिला हामी चाहिँ यता बसेर खान्थ्यौँ, यसपाला चाहिँ यताको यो चुज गर्छ। ए आमा अँ एकैछिनमा रोकिन्छ। ल हामी चाहिँ मस्तसँगले बसेर।
म यहाँ त पर्लै मिठो रहेछ नि, त्यो त्यसो परेको डन्नी, यो डन्नी चाहिँ एउटा ल्याउ न मलाई नि।
के दाजु यो डन्डी चाहिँ साह्रै मन पर्यो अरे कि मेरो दाजुलाई।
पर्लै मिठो रहेछ है। मलाई फेरि सक्सेस चाहिँ मन पर्दैन, यो चाहिँ मन पर्दैन।
कस्तो मिठो छ नि यो चिकन कबाब।
अनि यो अचार चाहिँ म यहाँ काँडा कसले बनायो होला?
मैले बनाएको हो त्यो टिमुरको अचार, टिमुरको छोप।
ए
कस्तो मिठो छ। खोइ I love you काइली भनेको।
I love you काइली, एकदम धन्यवाद। यस्तो अचार बनाएर देश विदेश पनि पठाइदिनुहोस् है तपाईँले, मान्छे मुख रसाओस् है।
हस् दाजु हस्। अँ त्यो टिमुरको
यो मैले मात्रै खाने, सबैले खानु परोस्।
कमिला
केही हुन्न, केही हुन्न।
साह्रो मिठो नि आमा,
ए मिस्का यता आऊ, त्यो त मिठो रहेछ है।
कति धेरै कमिला।
पर्लै मिठो। म यहाँ
ल दामी
यो तेर्सो परेको डन्नी त मलाई पर्लै मिल्न आयो, के गरेँ?
पुरै मन पर्यो अरे मेरो दाजुलाई। I love you है, I love you weather.
तपाईँ त्यो उसमा बिगमा एक किन्नलाई हो।
दामी हो, अघि चाहिँ किनेको क्या वहाँनिर पुरै डान्स हुँदैछ ऊ पारिपट्टि चाहिँ यता।
मैले के के त परवल, अनि होइन परवल, अनि त्यहाँबाट त चिप्ले भेन्डी होइन, अनि गाउँको सिमी हुन्छ नि, लोकल सिमी, कस्तो राम्रो छ थिएँ।
आलु अँ अँ
मेरो बहिनीलाई मनपर्छ भनेर गएर यो लिएर जाएँ भने ए पुरा छ घरमा सब्जी लानु
अबे घिरौला सिरौला सबै ल्याएको छ है अस्ति नै।
हो र।
अँ सबै ल्याएको छ भने घिरौला होइन, अनि बोडी लामो खालको बोडी।
यामा के आयो मेरो यहाँ? अब
तपाईँलाई जाँदो रहेछ नि त फेरि त्यस्तो चाहिँ किन?
किन म राम्रो देखेर होला कि।
बिचरा मेरो गुरुङ सर थाक्यो।
ऊ हिँडिरह त्यो
ऊ हिँडिरहेछ हिँडिरहेछ, ऊ पछाडि पछाडि पछाडि, आमा बाबा कत्रो कत्रो।
जाँदैन
कानमा छिर्छ है त।
तपाईँको पछाडि भने ऊ पातमा भनेको ऊ चढ्न लाग्छ अब।
होइन हौ जिस्क्या बिचरा मेरो दाजु।
हो नि, यहाँ किन
ल हामी चाहिँ उता पर्कको बनाइरहेको छौँ है अब
ऊ हेर्नु न घाँस जस्तै के
आउँदैन।
उता चाहिँ मेरो गुरुङ सरले के बाबा।
ग्रास होपर हो कि ग्रास होपर? ग्रास होपर हो।
खै बनाएर लिएर जाउँ, पार्सल गरेर।
ल
देऊ त मलाई।
मिस्का खाँदा खाँदै यहाँ पानी पर्यो। हामीले चाहिँ अब छाता नि पायो नि।
तर छाता पनि पाएको है।
अब
अर्जुन त आएको ठाउँमा के खाँचो हुन्छ त भनेको
मैले हो मेन आइडिया चाहिँ झन् मेन हो कि आइडिया चाहिँ मैले दिएको हो नि त छाता ल्याउनु है भनेर।
होइन नि, मैले माया हो नि त हजुर हजुरले देख्यो
जादु जादु फिल्मको जादु।
जादु तेरी नजर
अब हामीलाई चाहिँ अब तपाईँहरू
जानेको बोरा यसरी यस्तो गरेर यसरी ओनमा कसरी पर्छ भने जानेको।
चाहिँ के भने अब मेरो कुरा सुन्नु न, हजुरहरू चाहिँ अब डेभलप भएको छाताहरू भन्छ त, हामी चाहिँ छाता होइन है, चट्ट यसरी लाउने हो।
तर तपाईँ कस्तो कुरो कुन बेलाको मान्छे हो तपाईँ? हजुर
पानी पर्दा उहिले बाजेहरूले, बोजूहरूले, बाउ आमाले खेतमा
हो, अनि त्यस्तो गर्ने, अनि एउटा त्यो छाप्री बन्नु त छाप्री जस्तो के त्यो
हो पदुवा हो।
घाँस काट्नु जाँदा इत्यादि होइन।
पापाको नाम अब पदुवा है, पदुवा।
तर काइलालाई पानी पर्दा पनि सुख भएन क्या यहाँनिर।
हो, खानु चाहिँ पर्छ, यो पानी पर्ने खालको नि होइन।
तर जाने यस्तो गर यस्तो गर्नु मलाई नि आउँथ्यो पहिला चाहिँ होइन, यस्तो पलाटी पहिला पहिला मान्छेले यस्तो पलाटी यस्तो घुसारेर अनि ट्याक्क यस्तो गरेर होइन, अनि असरे मासको दबदबी हिलो छि मलाई घिन लाग्यो, पातली जनलाई फरिया दिँदा छ बिसरिन लाग्यो, डुम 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 यस्तो गरेर यस्तो गर्थेँ कि यस्तो गर्थेँ।
हेर्नु न उसले ल्याएको। वा
अनि मेरो ज्वाइँले चाहिँ कहाँबाट यस्तो अकिला होला पल्टिएको मान्छेको है, तर साह्रो पल्टिएको हो नि त यो विजय गुरुङ नपरेको कहानी कलाउथे, साह्रो माया लाग्छ के अनि है म त गुरुङ।
हो बेन्छन् गुरुङ सरको माया लाग्छ अरे।
यहाँ देख न, म मैले नडर्नु न थिएँ यो हो र यति भन्दा नि मलाई साह्रो लाग्यो कि।
आँसु आइहाल्छ नि दाजु।
अनि बिहान मिस्का यो पाइ सबै फोटो खान्छ है। तिम्रो आमा कता गएको हो? आमा कता गएको उतै खाइहाल होला। आमा नि खान्छ त,
मामा गोता नि गएको यिनीहरू।
मामाले के खान्छ त? मामाले त्यही तेर्सो डन्डी दुइटा खायो, अनि इदर आदि पनि भएन। मेरो ज्वाइँलाई साह्रो गाह्रो। ल्याउ त ज्वाइँ, म हम्की दिन्छु, दिन्छु एकचोटि म पनि गर्छु ल।
किन दिनु त अर्जुन दाजुलाई नि?
यता तपाईँ भन्नु भने म गर्छु भने
तपाईँ त्यहीँ बसेर हम्किँदा हुँदैन?
अन्त नि
तपाईँलाई म नजर देखाउनै पर्ने हो।
आयो आयो, पानी परेको छैन अहिले त, रोकिसक्यो।
पानी पऱ्यो है, चढ चढ्दै यस्तो गर्नुपर्ने चाहिँ
यो त पुरै उयो। ल है, हाम्रो चाहिँ दिन चाहिँ यस्तो दामी च्वाक भएको छ, दामी भएको छ।
होइन। राम्रो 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 वेदरले एकदम साथ दिएको भगवान्, काइलीको भाग्यले कि
अहिलेको भाग्य चाहिँ कस्तो छ र
काइलीको भाग्य कस्तो भनौँ भनौँ भने फेरि चेप्रेर अहिले फेरि
भन्नु न मलाई, कहिले भनेछ तपाईँले?
40 वर्ष मान्छे पनि भर्खर 16 वर्ष जस्तो हुन्छ। म त भन्दिनँ कि म त के भन्नु के भन्नु होइन र, 40 वर्षको मान्छे पनि अनि 16-17 वर्ष जस्तो हुन्छ चेप्रेर, अनि त्यो भएर भन्दिनँ कि
आयो 40 वर्षको भर्खर 16 वर्ष देख्छ अरे। यस्तो बिहोरा नराम्रो।
कस्तो धपाएको के तपाईँले मलाई। सुन्नु न जयनारायण, तर है अनि यस्तो वेदर यस्तो राम्रो बनिदिने याबे हाम्रो त भाग्य कर्म हो कि यस्तो।
दामी भएको है दाजु। हो ल, हाम्रो चाहिँ पाक्दैछ छ्यात्तो।
याबे ज्वाइँको त गयो, ज्वाइँ गयो होइन, फेरि ज्वाइँको सासै गयो कि ज्वाइँ तपाईँको ग्यास्ट्रिक रहेछ है, तर इलास्टिक पनि आफै जाँदैन, ठिक छ। गुड बाई, यो गुड बाई यस्तो हुन्छ कि आऊ गर्दा चाहिँ नराम्रो, यो फाल्दा चाहिँ राम्रो छ अहिले के हो क्या भन्नु त त्यस्तै छ हो।
छ्या छ्या, कस्तो नराम्रो बिहोरा है
यति गर्नुपर्छ अरे कि हो ढ्याउ गर्दा गर्दा अझै के साह्रो
बिचरा। हाम्रो अन्जु यता, यता रबिन बेन्सन मिस्का यता
रबिन बाबु
आगो लाग्यो भने हेर्न आउला नि फेरि मान्छेहरू चाहिँ यहाँबाट कुनामा छौँ नि त हामी।
बिचरा। तर हामी सेफ्टी तरिकाले गर्दैछौँ है यहाँ, गुरुङ सरले यता गर्दै गर्नु हो, डिस्टर्ब हुँदैन नि त यस्तो भने।
पहिलो बाटोमा आएको है हामी एक्लै कि। कस्तो राम्रो भयो वेदर हेर त, अब बारिस पनि हुँदैन, धुप पनि लाग्दैन।
काम पनि लाग्दैन,
हामी जहिले पनि यही लिएर जान्छ क्या। मिस्का के कोटाको छोरी,
त्यो छैन नि तिमीले यस्तो यस्तो व्हाइट कलर ल्याउनु हुन्छ यसरी जङ्गलमा गएर आउने बेलामा यस्तो गरेर अलि जा त भान्जी ओ भान्जी तिमी जा न, ए तिमी जा, उजा तिमी उजा
हामी त यही हो नि त ओछाउने त दाजु। हेर्नु त भान्जीलाई कराएर बिचरा मेरो कालीलाई।
अन्त यस्तो राम्रो ल्याउनु हुन्छ, यस्तो राम्रो व्हाइट कलरको।
काली मामाको माया लाग्छ लाग्दैन? रिस उठेर
रिस उठ्यो आएपछि लाइछ मान्छे, I love you मान्छे गुड के अनि
किन नि अनि ओछाएर बस्ने त हो नि। यो अलिअलि पानी परेको थियो यो चाहिँ। अनि यो चाहिँ राख्ने र त नि तपाईँले झन् कति दामी कस्तो बेहोरा नभएको भन्छ नि त, अनि त्यही भएर।
भान्जा भान्जीले राख्नु पर्ने अनि यस्तो व्हाइट ल्याउनु हुन्छ यस्तो राम्रो।
ल छिर भुँडीमा किरा आएछ। ल नाच्ने है अब। सही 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 सही। हामीले चाहिँ अब लोकेसन चेन्ज गर्नु आँटेको, यहाँ चाहिँ बारिस भयो दाजु।
अब किनभने एकदम बारिस भयो होइन, बारिस भएको अवस्था।
सबै फाल्ने,
है गुरुङ सर नफाल्नु है, कस्तो मजाले बसेर खानु पाएन आज
अनि मेरो नफाल्ने गम गम खाउँदा थप्यो त
सबै फाल्ने काइली पत्ता चाहिँ
चाहिँ एकदमै बारिस।
एकैछिन दुलैले जस्तो गरेर खाऊ न।
ल अर्जुन दाइ तपाईँ के अरे अन्जुसँग बाजी ठोक्नु, यो पानी रोकिन्छ कि के हुन्छ? ल
रोकिन्छ म
ल 2-2 हजारमा ल 2-2 हजार बाजी ल 2000को के 2000को बाजी भने के ल खने 2000को बाजी है अन्जु?
पानी गरेर
भन्न।
बगी जाने पानीको मलाई के आशा छोडी जानेको।
अङ्कल त्यो ग्लास पनि घट्छ।
ल हामीले चाहिँ
पानीको र हुरी बतासको आगोको भर हुन्न अरे कि जिन्दगीमा।
माथि हामीले चाहिँ माम अनि के अरे भातमा मैले बनाएको जस्तै सुकुटीको ग्रेभी बनाउनु लगाएको छौँ।
दामी
अब माथि गएर खाइन्छ। अनि सेकन्ड माथि नै पोल्ने उयो छ, त्यहाँ माथि नै पोल्छौँ।
त्यो चाहिँ यहीँ गएर सफा गर्ने भाबी मान्छे।
पानी सिमसिम भयो कि आछु छु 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 जाडो टुपी ठाडो। आमा हो बिजोग भयो, त्यो आगो नआउनु छोड्नु है त्यहाँ। आमा हावा हुरी चल्यो नि, छिटो आऊ, छाता नउडा। के गर्यो त्यहाँ तपाईँ? कति छिटो माथि पुग्नु भएछ है। ल खने ल एकछिन पर्ख है, यहाँ म झोला ल्याउँछु। आमा म झोला झोला चाहिँ के गर्ने होला, एकछिन पर्ख है। आछु आछु मादलहरू बोकेँ मैले। आछु अर्जुन दाई यो बोकिदिनु न।
हजुर ल्याउ
आछु आछु
उडाउनु उडायो उडायो ल्याउ उडायो ल्याउ उडायो उडायो ल्याउनु एउटा झोला ल्याउने।
व्यञ्जन जान त रबिन यो लगिदेऊ त अर्जुन मामालाई।
आउन हिँड हिँड।
त्यहाँ आगो लाग्छ भनेर हामीले चाहिँ त्यहाँको भएको फोहोर मैला सबै टिपेर यहाँ प्लास्टिकमा गरेर ल आउनु छिटो हजुर चाहिँ। ल हिँड्नु न तपाईँ व्यञ्जन त चाहिँ हिँड् त, पापाले आगो आया पानी कत्रो पर्यो। आछु सबै भाग्यो। आछु ए आमा हौ त्यो आगो लाग्यो नि त, हिँड छिटो व्यञ्जन। आछु हुरी हावाले यहाँ उडाएर
सल पनि काम लाग्यो त, सरले कति काम दियो हेर न यहाँ।
अनि छ्या कति बोकेको हो कि यो गेडा चाहिँ। छ्या उफ यहाँ भाँडा माझ्ने ठाउँहरू छ।
हो
छोरा त हात ल म बोक्छु।
ल्याउनै नपरायो।
अँ भने के ल्या हो कि के ल्या हो कि। ल हिँड त छिटो, यता बोकेर ल्याउँदैछ है।
यस्तो कोइलाहरू फेरि यसरी बाहिर फाल्नु हुँदैन,
फाल्नु हुँदैन कि आगो लागि हुन्छ नि त। अनि यो त एकदम सल्किने चिज हो।
त्यही भएर
अनि बोकेरै गएको क्या हामी चाहिँ सबै यो गार्बेजहरूको फोहोर मैला नि यो झोलामा।
इन्जोय त गर्नुपर्छ, इन the same time हामीले ख्याल पनि गर्नुपर्छ होइन, इन्जोय गर्नुपर्छ तर यसरी आगो बालेर बाहिर इधर उधर पाल्नु राख्नु हुँदैन कि।
अलिक ठुलो स्वरमा भन्नु न। आपी आकाश करायो, छिटो हिँड्नु है।
कस्तो राम्रो ह्याप्पी न्यु इयर है। पर्दैन कि ऊ त्यहाँबाट हेर्दा कस्तो उग्रेर आइसक्यो।
अन्त अनि आछु फर्स्ट टाइम है यस्तो चाहिँ हाम्रो भएको। आयो लु आछु आछु जाडो भयो, लु हिँड छिटो। आछु जाडो भयो, अघि यहाँबाट आउनुलाई कम्ती गाह्रो भएको होइन। पानीले बिजोग बनायो हो।
अब सधैँभरि भिज्नु पर्यो जस्तो छ हामी।
हो
नयाँ वर्षमा भिज्यो, अब नयाँ वर्षभरि भिज्नु पर्यो।
ल हजुर
अर्जुन दाजु यो एउटा बोक्दिनँ, कस्तो गाह्रो भयो मलाई त।
अनि को राख्दा बोकेर माइटले भने
अँ लेस पनि फुस्क्यो,
अहिले तपाईँले बोक्ने ब्याग दिनु त
यो ब्याग चाहिँ बोक्दै हुन्छ।
निस्का हिँड ल।
दाजु बहिनी आउँदा पनि यस्तै भयो, अहिले भाग्दा नि यस्तै भयो भने।
हजुर ज्वाइँ चाहिँ कहाँ गएको?
जय उपर थाकेर कस्तो हाइट छ नि त यो फेरि।
हेर निकालेर झन्डा फर फर भएर। हजुर
सबै मान्छे चढ्दा गाह्रो भइहाल्छ।
अन्त
ए चढ्न गाह्रो हुन्छ तपाईँलाई?
होइन मलाई होइन।
मलाई होइन तपाईँलाई चाहिँ गाह्रो भयो भने।
ए छैन मलाई त हिँड्छु डुल्छु।
आया आया पानी परिरहेछ के अरे।
35 वर्ष भन्छन्, जसले 35 वर्ष 36 वर्ष भन्छन्, 60 वर्ष हिँड्नु नि राम्रै।
अर्जुन दाजुलाई
भाइ यहाँ छ भाइ यहाँ
यहाँ हेर्नु न गुरुङ सर, अर्जुन दाजुलाई हेर्नु न।
एउटा समय दिनु तपाईँले मेरो माया लाग्छ लाग्दैन? लाग्छ भन्नु न। लाग्छ होइन मेरो भाइ ह्याप्पी न्यु इयर है तपाईँलाई।
आयो बोक्नु केही सक्दैन नि यो अर्जुन दाजु, जताबाट गए पनि एउटै हो।
त्यहीँ भेट हुन्छ कि
त्यहीँ भेट हुन्छ हो। एकै ठाउँ
मिस्का हेर्नु, मिस्का।
मिस्का उहाँ पुगिसकेछ। बेन्छन् बिस्तारै बाबा। आज चाहिँ अत्याचारै भयो गुरुङ सर।
मान्छेले के भन्ला है अब।
सानो भेट भयो मेरो भाइ।
अर्जुन दाइको बच्चा उठ्ला है त्यहाँ फेरि।
नानीलाई पानीले भिजिसक्यो,
नानी भिजेर केही छैन त्यहाँ।
बाउ फेरि मस्केर खिसे।
अब यस्तो राम्रो राम्रो पाइरहेको छु यहाँ, बाटोमा भेटिरहेको छु, यता हिँड्ने फेरि राम्रो राम्रो भेटिरहेको।
ल हिँड्नु न पुचा, हिँड्नु छिटो।
अनि यो काठ कति टाढो हो काइली?
अब आइसक्यो अगाडि नै, ठ्याक्कै अगाडि नै हो।
एउटा अर्को हिँड्नुपर्छ।
होइन हिँड्नु पर्दैन अब। आयो
बाबा
आछु पानी पर्यो।
छ नि होइन जग्गा चाहिँ
छ छ छ छ अहिले प्याक भयो भने कुनै, नत्र अघि त थियो स्पेस भनेर चाहिँ आएको छु मैले।
जग्गा
पानी पर्यो भने हामी आउँछौँ भनेर।
1 2 3।
आछु कस्तो हावा आएको, कस्तो हाइट छ क्या यो चाहिँ। आछु कस्तो चिसो हावा आएको। आछु छु छु जाडो। ल हिँड छिटो फास्ट, पेन्सन दाजु हिँड। उफ आया अब अर्जुन दाजु हरायो कतातिर। फेरि आउनु न भने, कस्तो ढिलो गरे। उफ आमामामा उकालो चढेर मरे। यहाँ चाहिँ पुरा यस्तो भएको छ यहाँ चाहिँ धरापमा। अब हामी चाहिँ यहाँनिर उफ ल हिँड जेठा। हामीलाई चाहिँ फेरि है यस्तो चाहिँ एकदम मनपर्छ क्या हामीलाई चाहिँ, यस्तो डाँडा पहाड यस्तो हरियाली गाउँघर जस्तो एकदमै मलाई चाहिँ मेन स्पेसल। अनि व्यञ्जन र मिस्कालाई पनि बानी गराएर होला यस्तै मनपर्छ है। सिटी मनपर्छ कि यस्तो भिलेज मनपर्छ बाबा? वा गुड। सर अर्जुन मामालाई गाह्रो भयो नि। ल्याउनु त म बोकिदिन्छु, ल्याउनु आउनु त। सु गरिरहेछ, छिटो आउनु। उता फेरि गफ गर्दै आउँछ क्या धेरै। गफ गर्दै आउँछ है उतै। म गएँ। ह्याप्पी न्यु इयर सबैलाई। ल हामी चाहिँ अब यहाँबाट माम भनेको छौँ क्या हामीले, फेरि यहाँनिर माम खायोवरी बेलुकाको लट चाहिँ खायोवरी जाने भनेको छौँ। अब एकैचोटि घरमा गएर ल्यान्डिङ हान्ने तरिकाले। हजुर ल आउनु न छिटो। काइँले के काइँले भन्दैछ उहाँ,
म त जसले नि हेल्प गर्छ नि।
बोकेर ल्याउँदैछ उहाँ बुचार।
है भाइ तपाईँलाई सत्य भन्दा राम्रो
ल
सम्म त
बुचार ल बाबु ल, thank you.
Welcome.
ल के साह्रो होला एउटा बोक्नु नसक्ने लखने।
भन्न सकेको।
हामी चाहिँ यहाँनिर सिफ्ट भयौँ है। यहाँनिर टन्नै मान्छेहरू, लखने दाजु यता, आम्मामा उता पुरै फेरि बिहोस। अर्जुन दाजु, अर्जुन दाजु के साह्रो है आम्मामामा आम्मामामा पुरै च्वाक छ त मेरो दाजु त। वा ल दियो है दियो। ल ल ल हामी चाहिँ अब जाने भाँडा माझ्नु ल। यहाँनिर चाहिँ अब यहाँ बिबिक्यू गर्ने हामी चाहिँ। ल
1 2 8 सम्म हान्नु न। हजुर
8सम्म हान्नु अरे। साउजी बिजी के, साउजी busy. Gurung sir I love you.
अर्जुन दाइ चाहिँ उता हाम्रो ग्रुप भन्दा नि उताको ग्रुपसँग बिजी छ है, बिजी। हामी चाहिँ यहाँ आएर कुनामा मजाले सिफ्ट भयौँ है रबिन, मजाले आमामा भिज्यो पनि
सिफ्ट भएन है हामी। पानी पनि उठ्यो।
रमाइलो भएको है आज।
सरलाई है दाजु।
पानी परेको नि कस्तो राम्रो है। मेरो सिन, मेरो त झोला बोकेको सिन कस्तो लाग्छ कमेन्टमा भनिदिनुहोस् होला है।
हजुर
I love you, happy new year हजुरहरूलाई धेरै धेरै।
I love you so much अरे है, I love you so much अरे। ल हजुर पुरै अब गइसक्यो उता अब ल पुरै यहाँ धुलो उड्यो अरे हौ, धुलो उड्यो अरे। सबै चिप्लिने भयो, अब चिप्लिन्छ के है। नाता नाता धुलो उड्यो अरे हौ यहाँनिर पुरै पानी। है ल ल हाम्रो चाहिँ यहाँ बिबिक्यू हुँदैछ
बार्बिक्यू फेरि यहाँनिर यस्तो भयो क्या, पुरा आगो बल्यो। अन्जुलाई मैले त्यो पानी लिनु पठाएको छु।
हो। हाम्रो चाहिँ पुरा डान्स चलिरहेछ है। फेरि गुरुङ सर फेरि हुप्प हुन्छ कि फेरि अलिकति। ए एकछिन है एकछिन, गीत चाहिँ लगाउनु नपाए है, नपाए एकछिन। ल हामी चाहिँ यहाँ माम बनाउनु लगाएको छौँ। अब माम खाने यहाँ लखने दाजु चाहिँ फेरि मक्ख छ यता बि पुरै मक्ख नि मक्ख। हेलो हो मेरो ब्लग हो, बिएम फ्यामिली भाइब्स है, बिएम फ्यामिली भाइब्स है। ल ल ल
ओके, यो चाहिँ पर्क सेकुवा, अघि तल पानी झरीमा पोलेको सेकुवा चाहिँ आधा चाहिँ यहाँ, आधा खाइसक्यो,
चाहिँ हाम्रो
फेरि आखिरी पानी पनि परेन है हाम्रो अथाइदिए
आधा
अनि अचाइदिए मात्रै रहेछ क्या,
मात्रै रहेछ कि कस्तो
अटाइदियो। अनि यो चाहिँ बफ सुकुटी, यहाँनिर एकदम फ्रेस
तर यहाँ आएर रमाइलो भयो।
रमाइलो भएको एकदमै
सुकुटी बफ होइन। अनि राइस यहाँनिर लोकल गाउँको एकदम होइन, विथ
राज छैन लोकल चामलको भात
लोकल चामल भात
यो एकदम
आलु काउली
राजस्थानी
काउली आलु बफको झोलसँग चाहिँ अब
आलु उसको है।
हामी खाइरहेको छौँ अब। ल एकछिनमा भेट्छौँ अब है।
ल अर्जुन दाई, अर्जुन दाई 2000 दिनु नि त अब,
नयाँ सालको शुभकामना दिनु।
2000 दिनु अब। अर्जुन तपाईँ र अन्जु बाजी हाल्यो भने पानी पर्छ कि पर्दैन?
अनि अघि 2000को अन्जुले भनेको सही हो, 2000को बाजी गरेको नि फेरि थाहा छ छैन तपाईँलाई?
बजे मैले चाहिँ जितेँ नि फेरि
अब उसले पो जित्नु अरे, हेर्नु त हाउडे।
मैले जितेँ
अन्जुले चाहिँ जित्या हो भने,
पानी परेन ल 2000 दिनु अब ठ्याक्क लगाएर।
अन्जुले चाहिँ पानी पर्दैन नै भनेको, तपाईँले चाहिँ पर्छै पर्छ भनेको।
के यहाँनिर छ नि
अब हेर्नु त यस्तो गर्छ क्या, त्यही भएर यो अर्जुन दाले चाहिँ
पर्लाई मिठो काउली है।
लोकल लोकल
तपाईँलाई धेरै धन्यवाद है, पर्लाई मिठो काउली।
दामी मिठो। रबिनले पनि तातो तातो मामै खाएको हुन्छ क्या,
तातो पानी तताइदिनु न आन्टी एक गिलास।
होइन, अर्का खालकै हो।
अनि तातो माम खाऊ न,
अन्जुले चाहिँ माम खाएको तातो, साह्रो मिठो तातो माम।
चाउमिन खाएको न। अङ्कल कस्तो लाग्यो हजुरलाई?
पर्लाई मिठो
र मेरो अङ्कल यत्रो पोली एउटी रेडी भएर बल्ल खाने फुर्सद पाउनु भयो है।
जन्म घरमा खाए जस्तो छ,
पनि कसलाई?
उसलाई ल खाऊ ल रवि
मनै परेन तातो पानी मलाई।
पिएन मन नपऱ्यो नि।
जन्मे घरमा खाए जस्तो जन्मे
हँ
मिर्चा कहाँ लैजाने?
यस्तो लोकल कहाँ
ऊ त्यहीँ छ।
अब कहाँ पाउँछ हौ, पाउँदैन।
पाउँछ मान्छे।
ल हामी चाहिँ खाइपी गरेर हिँड्यौँ है, डाँडा काटेर। कता हौ कता, यतै ओह्रालो ओह्रालो अरे। कस्तो दामी साला यो प्लेसमा चाहिँ दामी च्वाक च्वाक एकदमै च्वाक भ्यू देख्छ है। केटिएमको चाहिँ काठमाडौँको चाहिँ एकदमै हामी चाहिँ माथि हाइटमा ओभर हाइटमा आइदिएको थियो नि त। दामी रहेछ, टर्निङ छ, ओभर टर्निङ, ओभर चिसो छ है यो अहिले अब अप्रिल मन्थमा पनि चिसो छ। अब फर्किँदैछौँ हामी चाहिँ। दामी च्वाक किरकिर किरकिर मिरमिर भयो भने माइन्ड नगर्नु होला। आजको